नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि र दिगो विकास गर्नका लागि काठमाडौँ महानगरपालिकाले सहरी योजना आयोग स्थापना गरेको छ। सहरी योजना आयोग मार्फत के कसरी नीति निर्माणहरू गर्छन्, दिगो विकासका लागि कसरी कार्यक्रम आयोजना गर्ने गर्दछ अनि सहरी योजना आयोगलाई व्यवस्थित बनाउनको लागि काठमाडौँ महानगरपालिकाले ऐन स्वीकृत गरेको छ। यो ऐनले के के उल्लेख गरेको छ र सहरी योजना आयोग कसरी सञ्चालन हुन्छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका कार्यालयले आफ्नो जिम्मेवारी भित्र रहेका विभिन्न कार्य सञ्चालनका लागि कानुनी आधारमा रहेर आवश्यकता अनुसारका इकाइ तथा आयोजनाहरू गठन गर्दै आएको छ। यसै क्रममा महानगरले पछिल्लो पटक सहरी योजना आयोग गठन गरी त्यसमार्फत निर्दिष्ट कामहरू गरिरहेको छ। महानगरले आयोग गठन तथा यसको कार्य सञ्चालन विधिलाई व्यवस्थित गर्नका लागि नीतिगत व्यवस्था समेत गरेको छ। महानगरले गत चैत 24 गते सम्पन्न महानगरको चौथो नगर सभा मार्फत काठमाडौँ महानगरपालिका सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 जारी गरेको हो। यसअघि जारी गरिएको सहरी योजना आयोग गठन तथा सञ्चालन सम्बन्धी नियमावली 2074लाई पनि यसै ऐनले खारेज गरेको छ। तुरुन्त प्रारम्भ हुने गरी जारी ऐनले सहरी योजना आयोगलाई महानगरपालिकाको समृद्धि एवं सन्तुलित र दिगो विकासको कार्यलाई तीव्रता दिन आवश्यक सहयोग र सहजीकरण गर्ने विशिष्टकृत निकायका रूपमा रहने व्यवस्था गरेको छ। ऐनको प्रस्तावनामा उल्लेख भए अनुसार आयोगले महानगरको समृद्धि तथा सन्तुलित दिगो विकासका लागि महानगरको नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयनमा सहयोग गर्ने कार्य गर्नेछ। त्यस्तै स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने, स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरूको अध्ययन, अनुसन्धान, विश्लेषण, अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कन गर्नेछ। यसै गरी स्थानीय अभिलेख व्यवस्थापन गर्ने तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अन्तर्गतका अधिकारहरूको कार्यान्वयनमा पनि सहजीकरण गर्नेछ। ऐनमा 7 परिच्छेद, 29 दफा र 2 अनुसूची छन्। परिच्छेद 2 मा आयोगको गठन, बैठक तथा काम, कर्तव्य र अधिकारलाई समेटिएको छ। जस अनुसार प्रस्तावनामा उल्लेख भए अनुसार नै महानगरको समृद्धि, सन्तुलित तथा दिगो विकासका लागि दूरगामी सोच सहितको विकास नीति तथा योजनाको तर्जुमा कार्यान्वयनमा सहजीकरण, अनुगमन र मूल्याङ्कन गर्न तथा प्रमुखलाई परामर्श दिने कार्यका लागि आयोगको गठन गरिएको छ। आयोगमा महानगरको प्रमुख अध्यक्ष रहने व्यवस्था गरिएको छ। त्यस्तै महानगरको उपप्रमुखलाई आमन्त्रित सदस्य तोकिएको छ भने कार्यपालिकाबाट नियुक्त एकजना उपाध्यक्ष रहने व्यवस्था गरिएको छ। आयोगका सदस्यहरूमा प्रमुखबाट नियुक्त कम्तीमा एकजना महिला गरी 9 जना व्यक्ति रहने व्यवस्था गरिएको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतलाई पनि सदस्य तोकिएको छ। यसै गरी आयोगको सचिवालयका सचिवलाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। आयोगको सदस्य चयन गर्दा आर्थिक मामिला, यसै गरी सामाजिक, सांस्कृतिक, पर्यटन, सम्पदा तथा पुरातत्वका क्षेत्रमा विज्ञता हासिल गरेको हुनुपर्नेछ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात, सूचना तथा प्रविधि, सार्वजनिक प्रशासन, सुशासन तथा व्यवस्थापन, मानव संसाधनका क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति पनि चयन गर्न सकिनेछ। यसैगरी सहरी विकास तथा सहरी योजना, कानून, स्वास्थ्य तथा वातावरण, शिक्षा तथा सहकारी वा अन्तर्राष्ट्रिय मामिलाका क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिलाई पनि सदस्य मनोनित गर्न सकिनेछ। ऐनमा उल्लेख भए अनुसार आयोगका विभिन्न 20वटा काम, कर्तव्य र अधिकार तोकिएको छ। जस अन्तर्गत महानगरको समग्र समृद्धिका लागि दूरगामी सोच सहितको दीर्घकालीन लक्ष्य, मार्गचित्र, नीति तथा योजना तर्जुमा गरी कार्यान्वयनका लागि सिफारिस गर्ने, महानगरको विकासको सम्भावना र अवसरलाई अध्ययन अनुसन्धान गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सहरी योजनाको तर्जुमा गर्ने उल्लेख छ। यसैगरी आयोगले महानगरमा विविध क्षेत्रको प्राविधिक र पूर्वाधारजन्य विकासका लागि आवश्यक आयोजना तथा परियोजनाहरूको तर्जुमा, कार्यान्वयनमा सहजीकरण, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गर्नेछ। आयोगले सम्भाव्य प्राकृतिक स्रोत तथा साधनहरूको पहिचान, अभिलेख व्यवस्थापन तथा उपयोग सम्बन्धी योजना तथा रणनीति तयार गर्ने, सूचना तथा सञ्चार र प्रविधियुक्त आधारभूत तथ्याङ्कको सङ्कलन गर्ने गराउने र तिनलाई नीति तथा योजनामा समावेश गर्ने र कार्यान्वयनमा जोड दिनेछ। यसैगरी आयोगका काममा महानगर क्षेत्रभित्रका सम्पदा संरक्षण, संस्कृति तथा पर्यटनको प्रवर्धन गर्न आवश्यक नीति, योजना तथा कार्यक्रम तर्जुमा तथा सिफारिस गर्ने, सम्भावित विभिन्न आयोजना तथा परियोजनाको विस्तृत विवरण समेटिएको परियोजना बैंक निर्माण गरी अद्यावधिक गर्ने लगायतका छन्। यसैगरी ऐनको परिच्छेद 3 मा उपाध्यक्ष तथा सदस्यको काम, कर्तव्य र अधिकार तोकिएको छ भने परिच्छेद 4 मा उपाध्यक्ष तथा सदस्यको सेवाका शर्त तथा सुविधा उल्लेख छ। ऐनको दफा 9 मा उल्लेख भए अनुसार आयोगको उपाध्यक्ष वा सदस्यमा नियुक्त हुनका लागि मानसिक सन्तुलन ठिक भएको, 35 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्नेछ। त्यस्तै अर्थशास्त्र, मानविकी, कानून, विज्ञान, सूचना तथा प्रविधि, सार्वजनिक प्रशासन जस्ता विधामा कम्तीमा स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव हासिल गरेको हुनुपर्नेछ। यसैगरी नैतिक पतन नभएको, कालो सूचीमा नपरेको र प्रचलित कानूनले अयोग्य नठहरेको हुनुपर्नेछ। ऐनको दफा 12 मा व्यवस्था भए अनुसार उपाध्यक्ष तथा सदस्यको पारिश्रमिक र सुविधा महानगरपालिकाको विशिष्ट श्रेणीको कर्मचारीले पाए सरह हुनेछ। त्यस्तै सरकारी कोषबाट निवृत्त भरण पाएको पदाधिकारीले भने दोहोरो सुविधा लिन नपाउने व्यवस्था गरिएको छ। ऐनले आयोगको दैनिक प्रशासनिक काम कारवाहीलाई व्यवस्थित, संस्थागत र नतिजामुखी बनाउनका लागि सचिवालय रहने व्यवस्था गरेको छ। नयाँ संवैधानिक व्यवस्था अनुसार स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू स्थानीय तहको अधिकार सूचीमा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भए अनुसार स्थानीय तहले आयोजना तथा परियोजना सम्बन्धी नीति, कानून, मापदण्ड, तर्जुमा, कार्यान्वयन, अनुगमन लगायतका काम गर्नुपर्छ। समग्रमा स्थानीय स्तरका विकास आयोजना सम्बन्धी सम्पूर्ण कामहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने हुनाले महानगरले स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 को प्रयोग गर्दै सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 जारी गरेको हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ।
आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, विकास जादुको छडीले बनाए जस्तै तुरुन्त देखिने चिज होइन। विकास गर्नका लागि केही समय लाग्छ, समय कुर्नुपर्छ, हामीले विकास देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले समग्र विकासका लागि दीर्घकालीन योजना बनाउनको लागि सहरी योजना आयोग गठन गरेको छ। सहरी योजना आयोग सञ्चालनका लागि ऐन समेत महानगरपालिकाले स्वीकृत गरिसकेको छ। त्यही ऐन अनुरूप काठमाडौँ महानगरपालिकाले दीर्घकालीन विकास र विकासका लागि योजनाहरू तर्जुमा गरिरहेको छ। त्यही ऐन मार्फत सहरी योजना आयोगले काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि योजनाहरू बनाइरहेको छ। यही प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।